यही भाद्र 23 गते नेपालमा जेनजीको नाममा एउटा प्रदर्शन भयो र देशैभरि एकै दिन उक्त प्रदर्शन भएको थियो र त्यो प्रदर्शनलाई शान्तिपूर्ण प्रदर्शनको नाम दिइएको थियो। र यो जेनजी पुस्ताले उक्त प्रदर्शनमा केही विशेष मागहरू राखेका थिए। विशेषतः पछिल्लो समय तत्कालीन सरकारले गरेको सोसल मिडिया ब्यान हट्नुपर्ने, भ्रष्टाचारलाई कारवाही हुनुपर्ने लगायतका सुशासनका विषयहरू थिए। र त्यो आन्दोलनलाई सबैले एक हिसाबले समय सान्दर्भिक र आवश्यक आन्दोलनको रूपमा नै बुझिएको थियो। तर अचानक 23 गते आन्दोलनले उग्र रूप लियो र आन्दोलनमा गोली चल्यो। गोली चलेर 19 जना युवाहरू अनाहकमा मारिए र त्यसरी अचानक आन्दोलन भड्किनु, आन्दोलनमा गोली चल्नुका पछाडि आन्दोलनमा घुसपेट भयो भन्ने अड्कलबाजीहरू 23 गते नै हुन थालिसकेका थिए। त्यसका केही सिग्निफिकेन्ट रिजनहरू छ। माइती घरमा आन्दोलनको गर्नको निम्ति अनुमति दिनु र माइती घरदेखि बिजुली बजारसम्म आउँदाखेरिसम्म आन्दोलनमा कुनै रोक्ने प्रयत्न नहुनु र एकाएक संसद भवनतर्फ आन्दोलन पस्नु, संसद भवनमा तोडफोड गर्नु, यी विविध कुराहरूले गर्दाखेरि दुवै पक्षबाट आन्दोलनभित्र पनि घुसपेट भएको र यता सत्ता पक्ष पनि त्यो हत्याको निम्ति प्री प्लान नै हो कि भन्ने आशंका देखिएको थियो। र उक्त आन्दोलनमा 19 जना जुन युवाहरू मारिए उनीहरूको प्रति देशव्यापी नै सबै आम नेपाली जनताले दुःख प्रकट गरे, श्रद्धाञ्जली व्यक्त भयो। तर 24 गते हेर्दाखेरि 24 गते जसरी देशैभरि व्यक्तिगतदेखि लिएर सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने कामहरू भए र अझ विशेष गरेर अमुक पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई छानी छानी पिट्ने कुट्ने अनेक किसिमका अराजक गतिविधिहरू भए र ती अराजक गतिविधिहरू हेर्दाखेरि अघिल्लो दिन जुन अनुमान गरिएको थियो यो जेनजीको आन्दोलनमा घुसपेट भयो भन्ने जुन अनुमान थियो त्यो अनुमानलाई पुष्टि गर्यो। र अझ विशेष कुरा त त्यसरी देशका सार्वजनिक सम्पत्ति तोडफोड भइरहँदाखेरि, आगजनी भइरहँदाखेरि सुरक्षा संयन्त्रले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह नगरेको देखियो। र त्यसपछि अचानक हाम्रा नेताहरू, विभिन्न पार्टीका नेताहरू, शीर्षस्थ नेताहरू अब गायब नै हुनुभयो। त्यहाँपछि को घटनाहरू यसरी विकसित भयो। त्यसपछि घटनाहरू विकसित हुँदै हुँदै जाँदाखेरि पछि भेदहरू खुल्दै गयो। जेनजीभित्र पनि विभिन्न ग्रुपहरू देखिए। प्रधान सेनापतिले राष्ट्रपति हुँदाहुँदै प्रधान सेनापतिले बैठक आह्वान गर्नु, प्रधानमन्त्रीको लागि नाम आह्वान गर्नु, त्यसपछि जेनजीहरू मिटिङमा बस्नु, एउटा नाममा समर्थन जनाउन नसक्नु, आफआफ्ना खालका विभिन्न नामहरू प्रस्ताव हुनु अनि विभिन्न किसिमका अलमलहरू, यी सबै देख्दाखेरि यो जेनजीको आन्दोलन कतैबाट परिचालित वा कसैले यसलाई हाइज्याक गरेको हो कि भन्ने अनुमानमा थप बल पुग्दै गएको थियो। पछि यता राष्ट्रपतिको वक्तव्य आयो। यो त्यसपछि अनि राष्ट्रपतिले जसरी अब हाम्रा वरिष्ठ पत्रकार किशोर नेपालका अनुसार राष्ट्रपतिले बरु मर्न तयार छु, राजीनामा दिन्न भन्ने खालको कुरा बाहिर आइसकेपछि अलिकति पोलिटिकल कोर्स फेरिएको हो कि भन्ने अनुभूत भयो।
जे होस्, राष्ट्रपतिको जुन अडान, जुन खालको हिम्मतका कारण देश एउटा प्रतिगमन हुनबाट जोगिएको कुरा चाहिँ सत्य हो। र यहाँसम्म हेर्दाखेरि विभिन्न किसिमका अड्कलबाजी भए, संसद विघटन गर्ने नगर्ने, अनि संविधान संशोधनसम्मका कुराहरू, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू र अनि बजारमा विभिन्न किसिमका नामहरूमाथि हल्ला टीका टिप्पणीहरू भए। त्यसपछि जेनजीलाई छलफल गर्न बोलाइएका बैठकहरूमा राजावादी रासोपाका नेताहरू भएका कुराहरू, यी सबै कुराहरू बाहिर आए र यो बिचमा यो 4-5 दिनको दौरानमा आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिले नियुक्त गरिसक्नु भएको अवस्था छ। र यी सबै घटनाहरूलाई एनालाइसिस गरेर हेर्दाखेरि केही केही प्रश्नहरू उब्जिएका छन्। एउटा त यो जेनजीको यो आन्दोलन आफैमा यो क्रान्ति हो कि प्रतिक्रान्ति हो भन्ने प्रश्न छ र यसको जवाब समयले पक्कै दिनेछ। र अहिले जुन अन्तरिम सरकार गठन भएको छ, यो अन्तरिम सरकार आन्दोलनको जगमा उभिएको सरकार हो वा यो ध्वंसको जगमा उभिएको सरकार हो, यसको जवाफ पनि समयले दिँदै जाला। र नेचुरल पोलिटिकल कोर्स के हुन सक्थ्यो भने यो जेनजीको आन्दोलनको माग कतै पनि तत्कालीन मागहरूमध्ये संविधान संशोधनका कुराहरू केही पनि थिएनन् र उनीहरूले जसलाई भ्रष्ट भनेका थिए त्यो एक हिसाबले कारवाही गरिसकिएको अवस्था थियो, प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको अवस्था थियो। र यही संसदभित्रबाट संसदमा कि सबै सांसदहरू खराब छन् भन्नु पर्यो, त्यसो भनेर जानियो भने इमान्दार सही को हो, कसले कसलाई सही भनेर परिभाषित गर्नुपर्ने हो वा त्यसको सर्टिफिकेसन दिनुपर्ने हो, त्यो अर्को छलफल होला। होइन भने संसदभित्रैबाट अरू कसैलाई लिएर अन्तरिम सरकार बनाएर त्यसपछि चुनावमा जान सकेको भए सबैभन्दा उपयुक्त विकल्प हुन सक्ने थियो। खैर त्यो विकल्प टरिसकेको सकियो। त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा चल्दै गर्दा पनि संसद विघटन गरेर जाने वा संसद विघटन नगरिकन जाने भन्ने विषयमा छलफल भएको देखिन्छ। र अहिले जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरियो, अब संसद विघटन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। अब स्वभावतः चुनावको मिति घोषणा गरिसकेपछि यो संसद विघटित नै होला, त्यो स्वाभाविक मान्न सकिन्छ। तर त्योभन्दा अगावै संसद विघटन गर्ने काम गरियो वा अब यो हल्ला मात्रै पनि हुन सक्छ, तर सुन्नमा के आइरहेको छ भने संविधान के के कुराहरूमा संविधान संशोधन गर्ने भन्ने कुराको पनि तयारी भइसकेको, खाका बनिसकेको भन्ने कुरा आएको छ। यदि त्यसो हो भने यो साह्रै दुःखद हुन्छ। अहिले एकजना कानुन बुझेको, लामो समयसम्म कानुनी पेसामा रहेर इमान्दारपूर्वक काम गरेको सुशीला कार्की अहिले प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। नेपाली जनताको उहाँप्रति विश्वास, आशा, भरोसा छ र यी प्रदर्शनकारी आन्दोलनकारीहरूले पनि विश्वास गरेर नै उहाँलाई अगाडि बढाएको हो भन्ने मेरो बुझाइ हो। उहाँले पोलिटिकल्ली मच्योर डिसिजन गर्नुहुनेछ, सुझबुझसहित यो पोलिटिकल कोर्सलाई अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ। र उहाँले यो जुन शक्ति पृथकीकरणको सिद्धान्तबारे राम्रो जानकार मान्छे भएको कारणले गर्दा यो चिजलाई उहाँले बुझ्नुहुनेछ र उहाँको यो कार्यकाल इगो, व्यक्तिगत रिसिभी वा अरू कुनै चिजहरूमा खर्च हुने छैन भन्ने मलाई विश्वास छ। र प्रजातन्त्रप्रतिको उहाँको आस्था निष्ठा रहिरहनेछ। उहाँका कारणले प्रजातन्त्र खतरामा पर्ने छैन र प्रतिगमनको कुनै पनि सम्भावनाहरू उहाँका कारणले आउने छैन भन्ने मलाई विश्वास छ र यही विश्वास अनुसार नै अबको राजनीति अगाडि बढ्ला भन्ने मलाई लाग्दछ। तर यति भनिराख्दा पनि केही केही प्रश्नहरू त छ अझै पनि। यो पोलिटिकल जुन बजारमा कुराहरू आएको छन्, यो पछिल्लो समय यो पपुलिजम जुन हिसाबले देखा पर्यो, यो दक्षिणपन्थी पपुलिजमको यो जुन खालको देखिएको छ, भिडबाट नेताहरू चयन गर्ने, हाहुबाट नेताहरू चयन गर्ने छ, यसले देशलाई दीर्घकालीन निकास पक्कै दिन सक्दैन। हो, म मान्छु हाम्रा राजनीतिक दलहरूले डेलिभरी राम्रो गर्न सकेनन्, जनताको विश्वास जित्न सकेनन्, मत त जिते तर विश्वास जित्न सकेनन्, त्यसकारण यी समस्याहरू आएका हुन्। तथापि राजनीतिक दलहरूको विकल्प कुनै पनि निर्दलीय विचार चिन्तन हुन सक्दैन, कुनै पनि तानाशाही चिन्तनहरू हुन सक्दैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो जेनजीको आन्दोलन वा नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा अहिलेसम्म कुनै आन्दोलनमा उभिनु नपरेकाहरू, नउभिएकाहरू र यही जेनजीको आन्दोलनमा पनि कुनै पनि नोक्सानी बेहोर्न नपरेकाहरू एउटा कर्नरमा बसेर उक्साएकै भरमा ठुलै राजनीति लाभ लिने जुन दाउमा छन्, यो प्रति हामी सचेत हुन जरुरी छ जस्तो लाग्छ। यो समय भनेको इमोसनल सँगसँगै अलिकति ऱ्यासनल भएर पनि सोच्नुपर्ने समय हो जस्तो लाग्छ। र अहिले प्रश्न पनि उठिरहेको छ, नेपालमा यतिखेर अलि बढी पश्चिमा शक्तिको बढी चलखेल भइराखेको र अहिलेको यो 23 गतेदेखिको आजसम्मको घटनाक्रमलाई हेर्दाखेरि वेस्ट पावरले जितेको हो कि भन्ने कता कता शङ्का गर्ने ठाउँ पनि देखिएको छ। र यो मेरो व्यक्तिगत बुझाइ पनि हुनसक्छ, यो शङ्का मात्रै होस् भन्ने मलाई लागेको छ। र अर्को सँगसँगै मेरो कुरा के छ भने अहिले हामीले लोकतन्त्रलाई जोगाउनु छ, हाम्रो प्रजातन्त्रलाई जोगाउनु छ र लामो समय नेपाली जनताको सङ्घर्ष र बलिदानबाट बनेको यो संविधानलाई जोगाउनु छ र संविधानभित्र रहेको धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, यी कुराहरूलाई हामीले बचाउनु छ। अरू बाँकी कुराहरू हामीले गर्दै जान सक्छौँ र अहिलेको प्रधानमन्त्रीले पनि यो कुरालाई राम्ररी बुझ्नु भएको छ र बुझ्नुहुनेछ र उहाँलाई जुन म्यान्डेट दिएको छ केही पनि कुराहरू उहाँको यो सरकारले केरमेट गर्ने छैन र उहाँकोले म्यान्डेट अनुसार चुनाव गराउनुहुनेछ र चुनावबाट आउने संसदले बाँकी अरू काम गर्नेछ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भनिराख्दाखेरि अहिले केही केही कुराहरू नेपाली मिडियाहरूलाई पनि अब अलि बढी नेपाली मिडियाहरूलाई लाग्ने आरोप वेस्ट पावरबाट इन्फ्लुएन्स भएको भन्ने छ, यो होइन भनेर प्रमाणित गर्नको निम्ति पनि नेपाली मिडियाहरूले यतिखेर लोकतन्त्र, प्रजातन्त्र र यो संविधान रक्षाको निम्ति पहल गर्नुपर्ने बेला छ। यो सँगसँगै नागरिक समाज, नेपालका बुद्धिजीवीहरूले अलि बढी यो प्रजातन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा बोल्नुपर्ने समय छ र सँगसँगै राजनीतिक पार्टीहरू जे जति कारणले आज यो अवस्था सिर्जित भयो, यसलाई एकदमै हृदयङ्गम गरी आत्मसमीक्षा गर्दै र जसलाई नेपाली जनताले, युवाले मन पराएका छैनन् ती अनुहारहरूलाई ससम्मान आराम गर्न लगाएर नयाँ र युवा अनुहारहरू अगाडि आएर आफ्नो पार्टीलाई पुनर्गठन गर्दै र सँगसँगै एक ढिक्का भएर अहिले अलिकति देखिएको छ पार्टीहरू बिचमा पनि नेपाली काङ्ग्रेस र एमाले सरकारमा थियो। अब नेपाली काङ्ग्रेस र एमालेको दोषको भारी माओवादीले किन बोक्ने वा नेपाली काङ्ग्रेसले माओवादीले पनि गर्दा पनि यो भएको हो कि भन्ने आशंका गर्ने यी कुराहरू अब छोडिदिनुपर्छ। संविधान रक्षाको निम्ति, हाम्रो यो लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति अब माओवादी, एमाले, काङ्ग्रेस सबै नेपालका हिजोका प्रजातान्त्रिक आन्दोलनमा लागेकाहरू सबै पार्टीहरू एक ढिक्का भएर निरन्तर खबरदारी गर्न जरुरी छ। यो बेला लुकिएर अथवा आफूलाई कतै अनसिन बनाएर राखेर इतिहासले माफ गर्ने छैन। त्यसकारण एकजुट भएर निरन्तर खबरदारी गर्न जरुरी छ। अझै पनि हामी ढुक्क भइसक्ने अवस्था छैन। जसरी यो बिचमा यो जेनजीको आन्दोलनलाई भजाएर केही प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउने प्रयत्न गरे र अझै पनि बाटो ढुकेर कुनै झ्याल ढोकाबाट कतैबाट छिर्न सकिन्छ कि भनेर जुन प्रयत्न गरिराखेका छन्, यसलाई रोक्नको निम्ति पनि राजनीतिक दलहरू एकजुट भएर खबरदारी गर्न जरुरी छ। नागरिक समाज पनि त्यसरी नै लाग्न जरुरी छ। प्रजातन्त्र, लोकतन्त्र र यो संविधान रह्यो भने हामीले आफूलाई सुधार्दै गर्न पर्ने ठाउँ धेरै छ। तर यी चिजहरू नै रहेनन् भने, देश प्रतिगमनतिर फर्कियो भने फेरि अर्को एउटा पुस्ताले बलिदानी दिनुपर्ने अवस्था आउन सक्छ। हामी फेरि पछाडि फर्कनेछौँ। र समग्रमा यो 23 गतेदेखि अहिलेसम्मको घटनाक्रमलाई हामीले विश्लेषण गर्दाखेरि अब समयले बताउला यो क्रान्ति थियो वा प्रतिक्रान्ति थियो र यो सारा चिजहरू जे परिवर्तन, कोट अनकोट परिवर्तन भनिएको छ, यो परिवर्तन आन्दोलनको जगमा उभिएको परिवर्तन हो वा ध्वंसको जगमा उठेको परिवर्तन हो, यसको हिसाब समयले लगाउला। र म सम्पूर्णलाई संयमित भएर र लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व यी हाम्रा मुख्य आधारहरू हुन्। यसको रक्षाको निम्ति एकजुट हुनको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।